निकाय हुँदाखेरि पनि हामीले कन्ट्रोल गर्नुपर्छ कि पर्दैन? के हामी त्यहाँ राम राम के हामी रामनाम जपेर बसिया हो र त्यहाँ?
बल प्रयोग गर्ने क्रममा अत्यधिक बल प्रयोगले जनको क्षति बढी भयो भने कुन कोणबाट कुरा उठ्ने गर्छ भने भौतिक क्षति भयो, त्यो भौतिक क्षति त फेरि बनाउला, तर जुन जनको क्षति भयो उनीहरूलाई फर्काउन सकिन्छ त भन्ने पनि प्रश्न उठ्ने गर्छ।
सिनामङ्गलको क्षेत्र किन घोषणा गरियो?
मैले प्रारम्भमै निवेदन गरेका थिएँ, दुवै प्रदर्शनकारी समूहले अथवा समाजवादी मोर्चाले पनि र तिनकुनेमा भएको प्रदर्शनले पनि हाम्रो कुनै खालको अशान्ति हुँदैन, शान्तिपूर्ण प्रदर्शन गर्छौँ, आफ्ना कुरा भन्छौँ, मञ्च बनाउँछौँ, आफ्ना कुरा भन्छौँ, घर जान्छौँ भनेर पटक पटक आश्वस्त गरे जिल्ला प्रशासन कार्यालयमा, प्रहरीमा, सबै ठाउँ। तर अशान्ति मात्रै गर्नु भएन, वितण्डा मचाउनु।